हाकिम साहब, तपाईँलाई सङ्खुवासभा सडक डिभिजन कार्यालयमा पहिलोचोटि देख्न पाउँदा खुसी लाग्यो। तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
तपाईँलाई पहाडी अभ्यासहरू धेरै होला, योभन्दा अगाडिको कार्यक्षेत्र तपाईँको पाँचथर र त्यो भएकोले गर्दा अचानक खाँदबारी आइपुग्नुभयो दसैँको मुखमा र सम्भवतः यहाँको कर्मचारीहरूलाई एकदमै बढी तनाव थियो, त अब हाकिम साहब तलब खुवाउने बेलामा हिँड्नुभयो भनेर त्यही विषयले मात्रै आउनुभयो अथवा अरू निकै जाने महत्त्वको योजनाहरू थियो र नआइ नहुने भएर तपाईँ दसैँको मुखमा आउनुभयो?
हजुर।
तपाईँ आउने सोचमा त हुनुहुन्थेन अरे भन्नेबाट सुरु गरौँ न सर।
होइन, यस्तो छ नि, त्यो सरुवा भइसके पछाडि नेपाल सरकारको नियमअनुसार सरुवा भइसके पछाडि त्यो ठाउँमा जानुपर्ने एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसले गर्दाखेरि सरुवा भइसकेको ठाउँमा अब त्यहीँबाट जुन ठाउँमा सरुवा भइसक्यो, जुन ठाउँमा म थिएँ कार्यरत त्यो ठाउँबाट सरुवा भइसक्यो, त्यहाँ बसिराख्नुपर्ने कुनै त्यस्तो मिनिङ थिएन। त्यसले गर्दाखेरि सरुवा हुने ठाउँमा चाहिँ आउनुपर्ने।
होइन, त्यहाँ पनि त कर्मचारीहरूलाई तलब भत्ता खुवाएर आउनुपर्ने बाध्यता थियो होला, त्यहाँ पनि खुवाएर आउनुभयो, यहाँ पनि खुवाउनु भयो।
तल भत्ता खुवाएर त्यहाँको मैले चाहिँ आउँदाखेरि यहाँ त्यहाँबाट खुवाएर आएको, त्यहाँबाट लगेको।
उसो भए त तपाईँलाई धेरै धर्म मिलेछ।
हजुर।
सरकारकै जिम्मेवारी हो, काहीँ न काहीँ तपाईँहरूले निर्वाह गर्नुहुन्छ र यो उमेरसम्म तपाईँले धेरै महत्त्वको कामहरू गरिसक्नुभयो र यो सङ्खुवासभा आइरहँदा कति सजिलो कति अप्ठ्यारो महसुस गरिरहनु भएको छ र अबको तपाईँको कार्ययोजनाहरू कसरी सकुशल अगाडि बढ्ला कि तपाईँ पनि छोटै समयमा भाग्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ न सर।
होइन, यस्तो छ नि, अब सरुवा गऱ्यो भने अब त्यो बस्ने कुरा आउँदैन, सरुवा गरेन भने हाम्रो नियमै चाहिँ 2 वर्षको हो। त्यसले गर्दाखेरि अब मैले चाहिँ यसमा बस्छु भाग्छु भन्ने कुरो होइन। यदि मन्त्रालयले सरुवा गरिदियो भने जानुपर्ने हुन्छ, गरेन भने म बस्ने नै हो। म बस्ने मानसिकता मेरो चाहिँ 2 वर्षकै बस्ने हिसाबमा हो। त्यसले गर्दाखेरि अब भूगोलको कुरा गर्दाखेरि यहाँ केही अब म आउँदाखेरि नै केही समस्याहरू चाहिँ मैले यसो हेर्दाखेरि जस्तो कि पुराना पहिला चाहिँ ठेक्का लागेका, निर्माण चाहिँ नहुँदाखेरि केही ठेक्का तोडिएका, जुन कि एकदम महत्त्वपूर्ण मेन सडकहरू हो, यसको लाइफलाइन भनौँ न, यो बाटोको, यो यहाँको डिभिजनको त महत्त्वपूर्ण सडक हो, यहाँको पनि एउटा लाइफलाइन हो। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ अलिकति छन् बाद में। जस्तो कि अब एउटा हाम्रो यहाँ निर्माण व्यवसायी अब के भन्छ कि चोमजोङ निर्माण सेवाको एउटा ठेक्का जुन छन् त्यो नै तोडिएकोमा अदालतबाट पनि स्टे अर्डर आएका छन्। अब त्यसले गर्दाखेरि अब त्यो अहिले त्यसमा केही गर्न सकिएको छैन। त्यहाँ जब यद्यपि यसपालि पनि बजेट छुट्याएका छन्, अब जो निर्कौल नभएसम्म फेरि केही कुरा गऱ्यो भने अदालतको पनि मानहानिको पनि डर हुन्छ। त्यसले गर्दाखेरि हुँदाहुँदै पनि अहिले चाहिँ त्यस्तो एकदम एक्टिभली केही कुरा गर्न सकिएला भन्ने प्रयत्नमा हामी छौँ। अब हेरौँ कतिसम्म सकिन्छ, कतिसम्म सफल भइन्छ।
अहिले यो बिचमा जेनजीहरूको आन्दोलनमा तपाईँहरूको पनि आपतकालीन उपस्थिति भयो र रेही टालटुले कार्यक्रम भयो। अगाडि पनि माटोहरूले टालिएका सडकहरू थिए र अहिले पनि तपाईँहरूले माटोले हतार हतार टाल्दै हुनुहुन्छ गिटी सिटी लगाएर। यो आँखा छलुवा मात्रै काम भयो भन्ने छ। फेरि योभन्दा अगाडिको हाकिम साहबले भन्नुभयो यसको रिपेयरिङको 20 लाखको टेन्डर खोलियो अरे लागिसक्यो भन्नुहुन्छ, त्यो टिमले किन काम गरिरहेको छैन र यो अस्तव्यस्त सडक अझै भत्काउने योजना हो कि सर, यसलाई छिटो अगाडि बढाउँदै हुनुहुन्छ, यो विषयमा पनि भनिदिनु न। र यो ठेक्का कसले पारेको थियो त्यो पनि सार्वजनिक गरिदिनु न।
अब होइन, 3वटा चाहिँ ठेक्का लागेका छन् रिकरेन्ट अन्तर्गत। ठ्याक्कै नाउँ चाहिँ मैले हेर्नुपर्ने हुन्छ, मलाई याद भएन, तर चाहिँ ठेक्का हामीले चाहिँ मैले एग्रिमेन्ट चाहिँ
अहिले विशेषतः खाँदबारीदेखि तुमलिटारसम्मको रिपेयरिङको ब्ल्याकटपको।
होइन, त्यो 3वटा सेक्टरमा हाम्रो जुन 220 किलोमिटर रिकरेन्ट अन्तर्गतका छन् त्यो 220 किलोमिटर छन् यो डिभिजन अन्तर्गत, त्यसमा चाहिँ त्यो सबैमा चाहिँ गरेर ठेक्का लगाएका छन्। त्यसले गर्दाखेरि अब 20-20 लाखको ठेक्का चाहिँ त्यो बेलामा 3वटा फ्लड भएको हो। अहिले हामी कहाँ टोटल सिलिङ पनि आइसकेको छन्, त्यो रोड बोर्डको पैसा हो। अब हामीले चाहिँ अस्ति एकजना जुन एग्रिमेन्ट गर्दाखेरि ठ्याक्कै निर्माण व्यवसायी पनि आउनुभएको थियो, उहाँलाई पनि धेरै कुराहरू भन्यो कि रोड बोर्डको पैसा तपाईँको यो वर्षको अर्को वर्षमा जाँदैन, त्यसले गर्दाखेरि तपाईँले यसपालि सक्नुभयो भने तपाईँले एकदम इजिली कम्फोर्टेबली चाहिँ तपाईँ काम सक्नुहुन्छ, पैसा पनि पाउनुहुन्छ। यदि भएन भने तपाईँलाई चाहिँ अप्ठ्यारो, हामीले पनि अप्ठ्यारो, किन भन्दाखेरि अर्कोचोटि पैसा आउँदैन, हामीले ठेक्का बाध्य भएर तोड्नुपर्ने हुन्छ, त्यो बेलामा अप्रिय हुन्छ। त्यसले गर्दाखेरि अहिले नै बेलैमा काम सकिहाल्नुहोस्। अब त्यो काम नगर्दाखेरि अहिले चाहिँ काम नभएको अवस्थामा बिचमा अलिकति खालाखोलीहरू थिए, इक्विपमेन्ट हामीसँग थियो र माटो चाहिँ होइन, ग्रेभल मिक्स चाहिँ अब माटो चाहिँ हो, बढी ग्रेभल छन्, अलिकति थोरै माटो। किन भन्दाखेरि यदि टोटल्ली चाहिँ माटो भयो भने पनि हुँदैन, टोटल ग्रेभल भयो भने बस्दैन, स्टिकी हुँदैन, बाइन्डिङ हुँदैन। त्यसले गर्दाखेरि ग्रेभल माटो मिसिएको चाहिँ छन्। त्यसले गर्दाखेरि अहिले हामी पुर्दैछौँ र त्यो निर्माण व्यवसायले पनि हामीले तताइरहेका छौँ। सायद अब मेरो टार्गेट चाहिँ थियो केही न केही चाहिँ दसैँभन्दा यो तिहारभन्दा पहिला चाहिँ सक्ने। अब अलिकति उहाँहरू चाहिँ त्यति तात्नु भएको छैन, हामी जति ताते पनि उहाँहरू चाहिँ तात्नु भएको छैन निर्माण व्यवसाय मित्रगणहरू। अब चाहिँ अब गऱ्यो भने केही न केही हुन्छ होला, अहिलेलाई चाहिँ तपाईँ खाल्डाखुल्डी चाहिँ पूर्ण सायद सफल भएका छौँ। अब कति छन् एकचोटि म अहिले हेर्न पनि जाँदैछु त्यो बाटोमा।
भनेपछि यो ठेकदारलाई एक्सन वाइज तपाईँले 310 दिनु पर्ला कि भन्ने हो के सबैभन्दा ठुलो कुरो। जहिले ठेकदारहरू किन जेठ लागेपछि सुरु गर्छन् र असारमा क्लोजिङ खोज्छन् र अनि सबैभन्दा बढी निकास लिएर अनि तपाईँहरूलाई पनि कन्टिन्जेन्सी पिसी कि पिके दिएर जान्छन् अरे। यो बिचमा मिलेमतको केही भाषाहरू थुप्रै रहेछन् सर, जो हामीले अझै पनि अध्ययन गर्नुपर्नेछ। त्यो भएकोले गर्दा किन यो बर्खा लाग्ने बेला क्लोजिङको बेला मात्रै तातिन्छन् अनि यो भदौ असोज कार्तिकतिर काम गर्दैनन् सर? अब यो अवस्थामा तपाईँ कतिको एक्सन वाइज जानुहुन्छ भन्ने विषयमा अलिकति राखिदिनु न।
होइन, यस्तो छ नि, त्यहाँ चाहिँ अब उसको म्यादै जेठसम्म छैन, उसको म्यादै पुस मसान्तसम्म छ। त्यसले गर्दाखेरि उसले त्योभन्दा पछाडि म्याद थप पनि मैले अघि पनि भने तपाईँलाई कि पुस मसान्तसम्म मात्रै छ, त्यो पहिलो साइकल हो, लुजा सक्नै पर्छ।
ए पुष्प शान्तको मात्रै डेट दिनुभएको छ?
र पुस मसान्त पछाडि पनि म्याद यो रिकरेन्टमा चाहिँ तपाईँको म्याद थप हुँदैन। मैले अस्ति उहाँलाई चाहिँ भनिसकेँ एकदमै सबै कुराहरू तपाईँले यदि पढ्नुभएछ भने डकुमेन्ट एकचोटि पढ्नुहोस्।
अच्छा।
यो पिपिएमओको भन्दा अलिकति थोरै चाहिँ फरक छ, म्याद थप यसमा हुँदैन। त्यसले गर्दाखेरि तपाईँले अरू कुरा भन्नुभयो त्यो मान्छेले एक सय थरीको चाहिँ कुराहरू गर्छन्। किन भन्दाखेरि अब त्यो काम लिए आफूले जिम्मेवारी, किन भन्दाखेरि यो एउटै पाटो होइन, उहाँको पनि जिम्मेवारी हो नि त। काम लिइसके पछाडि टाइममा चाहिँ काम सक्नुपर्ने त निर्माण व्यवसायको पनि जिम्मेवारी हो। काम सकिसके पछाडि पेमेन्ट गर्ने अफिसको जिम्मेवारी हो। त कामको क्वालिटीको काम हुनु पऱ्यो, समयमा हुनु पऱ्यो, गुणस्तरीय र क्वान्टिटी चाहिँ जति छन् त्यो सबै अनुसार हुनु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो साथीहरू पनि खटिराख्नु भएको छन्। अब मान्छेले अब एक सय थरीका कुराहरू गर्छन्, त्यसमा चाहिँ अब होला कोही मान्छेले कस्तो भन्ने के भन्ने, त्यो चाहिँ अब कसैको मान्छेले भनेको पछाडि लाग्ने चाहिँ अब अहिले भने विभिन्न किसिमको मान्छेले सरकारी गर्न धेरै कुराहरू गर्दैछ। त्यो चाहिँ
भनेपछि सर्वसाधारणलाई बुझ्ने भाषामा सरलाई छोट्याउँदै भने मैले अर्को प्रश्न लानु पर्ने भएर र सरले भन्दाखेरि हामीले बुझौँ कि म पुससम्ममा कम्प्लिटली यो ठेकदारले काम गरेन भने यसमा नो कम्प्रोमाइज होइन त सर?
नो कम्प्रोमाइज ठ्याक्कै तोड्नु पर्ने नै हुन्छ यदि सक्नु भएन भने उहाँले।
हो, हजुर हजुर।
मैले उहाँलाई अस्ति एकदम राम्रोसँग बसेर पानी खुवाएर चिया खुवाएर सबै कुराहरू भने मैले एकदम हेर्नु पढ्नुहोस्, यहाँ यहाँ यस्तो यस्तो छ, यो चाहिँ तपाईँको असारसम्म म्याद थप भइहाल्छ भइहाल्छ भनेर नबस्नु होला। रिकरेन्टको काममा तपाईँले यो पहिलो साइकल हो, पहिलो साइकलमा भने दोस्रो साइकल किन त्यही बाटोमा चारवटा ठेक्का निकाल्न मिल्दैन। तपाईँले आफूले चाहिँ पाएको समयभित्र काम सक्नुहोस्, आफ्नो पेमेन्ट लिएर जानुहोस्। मैले भनिसकेको छु। अब पहिलो मिटिङमा वार्न गर्ने, पहिलो मिटिङमा थ्रेट गर्ने, पहिलो मिटिङमा फेरि चिठीहरू लेख्ने अलिकति त्यो किन भन्दाखेरि उहाँले गर्नुहुन्छ भनेपछि मैले किन त्यो गर्नुपर्ने हुन्छ, यदि गर्नु भएन बात बस्नु।
उहाँ सिरियस हुनुपर्छ किनकि पुससम्ममा क्लोजिङ दिनुपर्छ भनेपछि कम्प्लिटली दिन्छ।
हो, म्यादै उहाँको त्यतिसम्म छ।
अच्छा, ल खुसी लाग्यो सर। भनेपछि छिट्टै रिपेयरिङ होला, नभए उहाँलाई पनि रिस्क नै रहेछ। दोस्रो अलिकति यो पुरानो ठेक्काको ठेकदारको विषयमा होइन जो प्रश्नहरू आइरहेको थियो काम नगरेको हुनाले अघिल्लो हाकिम साहब सुभाञ्जन सर दालले चाहिँ हामीले क्यान्सल गरिदिइसक्यौँ र अगाडि बढ्नु भएर कानुनी रूपमा यसले होइन अदालतले चाहिँ अगाडि बढ्नु भएर फुल्ली क्लोजिङ दिइसक्यो भन्नुभयो। तर पछि 14औं संशोधन पनि आयो, यसले रिब्याक गर्छ कि गर्दैन भन्ने विषयमा चाहिँ फ्युचर आफै बोल्छ भन्नुभयो। अहिले तपाईँले अगाडि थोरै क्लु जोडाउनु भयो यो ठेका चेम्जोङ कन्स्ट्रक्सनको विषयमा, त्यो विषयमा थोरै राखिदिनु न हाकिम साहब। के अब फेरि स्टे अर्डर आयो भन्नुभयो, अब फेरि 14औं संशोधनलाई सिरानी राखेर उहाँहरूलाई नै एकचोटि रिब्याक गर्ने योजना हो?
यो अदालतको विषयमा मैले धेरै बोल्नु पर्दैन, हेर्नुहोस्, बोल्न पनि मिल्दैन।
भइसकेको निर्णय चाहिँ सुनाउन मिल्ने छ कि?
भइसकेको निर्णय भन्दाखेरि अहिले एसटी अर्डर मात्रै आएछ, हाललाई यथास्थितिमा राख्ने, अहिले पनि त्यही छ। तपाईँले एकचोटि फोटोकपी लिन सक्नुहुन्छ। अब फेरि हामीले बोलायो भने फेरि हामी जान्छौँ, एकचोटि आफ्नो कुराहरू पनि राख्छौँ। निर्माण व्यवसायी साथीले पनि आफ्नो कुराहरू राख्नुहुन्छन्। अदालतलाई के सही लाग्छ उहाँले त्यो निर्णय दिन्छन्, जे निर्णय आउँछ हामीले त्यसलाई चाहिँ शिरोधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
त्यसो अब उसो भए हामी फरक प्रश्नमा जान्छौँ सर है। अहिलेसम्मको उपलब्धि यति भएपछि हाम्रो दर्शक श्रोताहरूले अबको अपडेट बुझिहाल्नुभयो। र अब दोस्रो विषय भनेको चाहिँ अहिले खास गरेर तपाईँ सडक डिभिजनमा आइरहँदाखेरि यो सडकमा ठेक्का लगाएर नगरपालिकाले पैसा असुल गरिरहेछ, यो विषयमा तपाईँको धारणा के छ? तपाईँसँग अहिले जतिवटा जिल्ला जानुभएको छ हाइवेमा पैसा उठाउन पाइँदैन, सिडिओ साहबले पटक पटक भन्नुभएको छ होइन, उठाउनु नेभर नेभर होइन भन्नुभएको छ, तर नगरपालिकाले आफ्नो होइन त्यहाँ रेड बुक देखाएर चाहिँ सरसफाइ कर भनेर उठाइरहेर ठेक्का लगाइरहेको, टेन्डर लगाइरहेको हुँदा अहिलेको सिडिओ साहबले पनि आउनु बित्तिकै यो चिज चाहिँ म रोक्न चाहिँ अगाडि बढ्छु, तपाईँहरू सबैले सडकले पनि सहयोग गर्नुपर्छ, म बोर्ड मिटिङ बोलाउँछु भन्नुहुन्थ्यो। तपाईँको अनुभवमा सडकमा हाइवेमा बसेर पैसा उठाउन मिल्छ सर नगरपालिकाले टेन्डर लगाएर?
मेरो व्यक्तिगत धारणा हो, होइन, मेरो चाहिँ मेरो व्यक्तिगत धारणा किन भन्दाखेरि सडकमा चाहिँ तपाईँको सडकले बनाएको सडकमा या सङ्घ सरकारले बनाएको सडक, कुनै पनि सरकारले सडक बनाएकोमा यसरी चाहिँ कर उठाउनु मिल्दैन।
व्यक्तिगत भन्दा नि सडकको कानुन भनिदिनु पर्यो सर।
मैले बुझेसम्म सडक कर उठाउनु मिल्दैन। अब यहाँ चाहिँ धेरै ठाउँमा, यहाँ मात्रै होइन कि मैले चाहिँ अस्ति भर्खरै कुरो हो यो तेह्रथुममा पनि यसो फुत्त चाहिँ चिया खानको लागि गाडी रोक्यो चाहिँ 50-40 रुपियाँको चाहिँ त्यो तेर्साइहाल्यो।
लिइहाल्यो।
मैले भने कि भाइ यो चाहिँ अब अलिकति हामी सडकै हामी हो, सडक बनाउने हामीले हो, अनि हामीसँग पैसा लिने, तथापि लिएरै छोड्यो, किनभने कति झगडा गर्ने, को कोसँग झगडा गर्ने। मैले आफैले पनि 40 रुपियाँ तिरेको त्यहाँ हाटले चिया खाने यो चाहिँ लिन मिल्दैन रोड बोर्डको ठाउँमा, किनभने त्यो ठेक्कै लगाएर चाहिँ गरेको हुन्छ।
हो। तत्काल सिडिओलाई फोन गर्नु भएन हजुर जतिको मान्छेले तेह्रथुमलाई?
होइन, सिडिओलाई फोन गर्दा त्यो अब कति ठाउँमा कहाँ कहाँ चाहिँ जुधिराख्ने कि त्यहाँ चाहिँ समस्या त्यो न छ।
होइन, तपाईँले अब्जेक्ट गर्नु भएन भने त घुस दिने र घुस लिने दुइटै अपराधी भन्छ नि त।
होइन, अब्जेक्ट
यो पनि चुहावट गर्ने तपाईँहरू जतिको मान्छे जो सडक सरोकारवाला मान्छेले नै तिरेपछि त सामान्य पब्लिकले त त्यसै तिर्नु परिहाल्छ नि भन्ने।
उसले बकाइदा रसिदै दिएछ त्यहाँ, जस्तो त्यहाँ 4 जना मान्छे
कति रसिद त बिना छापको र बिना सिग्नेचरको छ सर?
होइन, बकाइदा नगरपालिकाको त्यहाँ छ, त्यसमा बकाइदा चाहिँ तपाईँको उसको बिचमा छाप छ, बकाइदा चाहिँ त्यो मतलब कि यति चाहिँ तपाईँको दिनुपर्ने भनेर छन्।
हजुर,
त्यसले गर्दाखेरि अब त्यो धेरै वाद विवाद गर्नु भन्दाखेरि यदि बस्न यदि त्यहाँ चाहिँ त्यस्तै अलिकति भएको भए कुनै यदि त्यस पछाडिको मिटिङमा यदि म जान पाएको भए म यो कुरा राख्थेँ होला त्यहाँ, मेरो पनि त्यहाँबाट सर्व भयो
मैले यो प्रश्न सरलाई किन गर्दैछु भने तपाईँकै यही कार्यालयको नजिकै माथि अगाडि होइन सिन्डिकेट छ र त्यो सिन्डिकेटले पैसा असुलिरहेको छ। यो विषयमा पटक पटक सिडिओ कार्यालयमा छलफल भएको छ, तर नगरपालिकाले आफ्नो होइन कार्यक्षेत्र र कार्य अधिकार भन्दै रेड बुक देखाएर पछारेर मानिरहेको छैन, टेन्डर लगाइरहेछ र टेन्डर लाउन पाइँदैन भन्ने विषयमा सर जतिको अनुभवी मान्छेको सडक मन्त्रालयको अधिकार प्राप्त तपाईँ हो र तपाईँले यो क्याबिनेटसम्म पुर्याउन सक्नुहुन्छ भन्ने हिसाबले मैले यो प्रश्न सोधेको थिएँ।
भनेको ठिक हो, लिइरहेको होला, धेरै ठाउँमा लिइरहेको पनि छ मैले पनि सुनेको अनुसार। तथापि यो मिल्दैन, यो लिन मिल्दैन उहाँहरूले। अब कुन नियम टेकेर लिइराख्नु भएको छ त्यो उहाँलाई सोध्नुपर्ने हुन्छ, किन भन्दाखेरि पक्कै पनि केही न केही नियम चाहिँ, तर कुन नियम टेकेर लिनुभएको छ त्यो एकचोटि उहाँले चाहिँ बरु चाहिँ त्यो जस्टिफाई गर्दाखेरि होला। तर मैले चाहिँ बुझ्दाखेरि मेरो चाहिँ आफ्नो नलेजमा भएको ज्ञानसम्म त्यसरी चाहिँ लिन मिल्दैन उहाँहरूले।
हजुर, अहिलेसम्मको अपडेटमा तपाईँसँग भएको छोटो कुराकानी तपाईँले महत्त्वपूर्ण बोली र विचार राखिदिनु भएको छ। हाकिम साहबलाई धेरै धेरै धन्यवाद।
यसो चाहिँ मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।